मासु भात।
यो देखाउला पनि फेरि। एप्पल लिन आएको, एप्पल।
यो हो कि बल्ल साथीभाइ, मलाई चाहिँ थाहा थिएन, मैले देख्दैन, उसले चाहिँ बोलाइदियो होइन, त्यही नै हो ठुलो कुरा।
होटलमा काम गरेको थिएँ, खोजिरहेको
विश्वकै महँगो फोनमा पर्छ नि त, त्यही भएर विश्वको महँगो फोन लिन आउँदैछ हो।
आज चाहिँ हाम्रो काले किङले चाहिँ एप्पल लिने एप्पल
काले किङ is ब्याक. सक्छ सक्दैन नि फेरि।
स्याउको
दर्शक नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? Bom dia, como está, tudo bem? यहाँभन्दा पोर्तुगिज आउँदैन है। अनि आज चाहिँ थोरै बजारतिर आएको, अब गाउँबाट सधैँ गाउँतिर बस्दा बस्दा हैरान वाक्क परिरहेको थिएँ। अनि साथीसँग भेट्न, अनि नयाँ सदस्यको आगमन हुँदैछ है, यो कुरा चाहिँ कसैलाई नभन्नु नि फेरि। अनि अब साथीसँग भेट हुन्छ, थोरै नेपालबाट सामान मगाएको थिएँ, त्यो सामान पनि रिसिभ गर्नु छ। अनि अब हामी एकछिन भेटघाट गरेर गफगाफ हुन्छ, अनि कता चल्ने भन्ने कुरा त्यस पछाडि बल्ल थाहा हुन्छ। अनि सबैजनाले ट्याक्क गाइज युट्युबमा नि भिडियो हेरिदिनु पऱ्यो नि यार, त्यो कसैले भिडियो नहेरिदिने यार, भ्युज नै नजाने किन हो यस्तो, गाह्रो छ हौ मलाई। सबैजनाले सपोर्ट गरिदिनु, माया गरिदिनु, भिखै मागे जस्तो माग्नुपर्ने बनाइदिनु भयो, लाइक कमेन्ट पनि छोड्नु। अनि ट्याक्क म चाहिँ अहिले अल्मेदा पार्क साथीलाई भेट्न जाँदैछु, साथीको फोन आइरहेछ, अल्मेदा पार्क अलमोस्ट आइसकेँ है। अनि यस्तै छ गाइज, अब यहाँबाट हेर्दा भ्यू चाहिँ यस्तो बब्बाल, पछाडिको भ्यू चाहिँ यस्तो लास्ट बब्बाल देखिरहेछ। ल हेर्नु गाइज, यस्तो राम्रो भ्यू छ है। अब हेर्दा त नेपाल जस्तै हो डाँडा काँडा होइन, तर यहाँ चाहिँ एकदम के यो विकास त के भन्नु है, यहाँ फोहोरो त नेपालको जस्तै छ होइन, काठमाडौँ जस्तै लाग्छ फोहोरो त, जता पनि फालिरहेको हुन्छ जे पनि होइन। तर अलिकति सुधारिएको चाहिँ छ कि बाटोहरूदेखि लिएर पार्कहरू, बाटोहरू, अनि जे भयो भने पुरानो बिल्डिङहरूको कन्स्ट्रक्सन भए पनि राम्रोसँग यसलाई जतन गरेर राखेको कि, जस्तै अहिले बालेन, हाम्रो बालेन दाजुले गर्नुभएको छ नि, बालेन सरले, त्यस्तै छ कि। किनभने बालेन जस्तो नेता चाहिँ देशमा चाहिन्छ कि, किनभने पुरानो कुराहरू पनि थोरै जतन गरेर राख्नुपर्ने हुन्छ। अनि गाइज लिस्बनको बसाइ आज चाहिँ पक्का हो, भोलि छिटै जानु छ, धेरै लामो छुट्टी छैन। अल्मेदा पार्क ट्याक्कै हो, प्राय नेपालीहरू भेट हुने पार्क यही नै हो। सबैजना ऊ माथिबाट हेर्दा चाहिँ ट्याक्कै स्टेडियम जस्तो देखिन्छ, यस्तो हरियाली छ है, पुरै पार्क यस्तो संरक्षण हुन्छ नि त। यो हो कि बल्ल पार्क, हरियाली यस्तो। हाम्रो नेपालमा भने कहाँ हुनु यार, अब यस्तो कुकुर डुलाएर हिँडिरहेको हुन्छन्, अनि कुकुरले आची गर्यो भने पनि त्यो जो कुकुरको ओनर हो उसले चाहिँ टिपेर फाल्नुपर्ने हुन्छ कि। हाम्रो देशमा भएको भए आची कुकुरको टिपेर छोड फाल्थे, भुसिया कुकुर कति हिँडिरहेको हुन्छन्। यहाँ चाहिँ त्यस्तो हुँदैन, सबैले त्यहाँको सफा गर्यो भने सफा हुने हो क्या। पार्कहरू चाहिँ यस्तो बबालै सफा हुन्छ यहाँ होइन, अरू कुराहरू त त्यस्तै हो। अनि गाडीको मेट्रोको टाइमिङ चाहिँ टाइम टेबल अनुसार नै हुन्छ, पहिल्यै ट्याक्क टाइम दिया हुन्छ, म्यापमा हेरेर हिँड्न मिल्छ। नेपालमा जस्तो अस्तव्यस्त हुँदैन भाइ, आइज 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 भनेर तान्ने हुँदैन यहाँ, आए ठिकै छ नआए ठिकै छ, जसलाई जहाँ जान मन लाग्छ ट्याक्क आफ्नो टाइम टेबल अनुसारको गाडी चढ्नै हिँड्ने हो। अनि ल गाइज, म चाहिँ साथीलाई फोन गर्छु, अनि साथीलाई फोन गरिसकेपछि साथी भेट भएपछि फेरि ब्याक। सक्छ त कसैले ढाका टोपी लगाएर आएर केटोले यार, म चाहिँ आज ढाका टोपी नलाइकन। के छ दर्शन नमस्ते, अब आइफोन त सम्झिने हो। के छ
ओहो गाइज, हामी फाइनली भेट भइसक्यो यहाँ अल्मेदा पार्कमा।
साथी? ल
तपाईँहरू पनि आउनुहोस्, को को हुनुहोस् यहाँ भेटघाट गर्नको लागि। रमाइलो ठाउँ छ, आज भेट्नुपर्छ। ल
ल अरू को को हो त नि, एक्लै आएको हो?
एक्लै हो, केटाहरू आउँछ खै अहिले आउँछ नि, म चाँडै भयो यही खान
अनि केटाहरू के भन्छ? के खाइरहेको? छ्याइ त यार तिमी यार,
खै के खान्छ त बिहान भन न।
चिया सिया ट्याक्क हुन्छ नि त।
अब चिया खाइँदैन, अब जाऊँ हिँड्नु त्यो खाना खान जाने।
ल जान्न त ल। ए जब भेट भयो अब यस्तै हो पुरै पारा। खाना है, हामी ट्याक्क खाना सेट पनि आयो, मेबी
आयो
ट्याक्क नेपाली खाना। अब
गोल्डन गोल्डन गोल्डन
नेपाली खाना, नेपाली ढाका टोपी सहित च्याट्ट आज हातले खाइदिने धेरै पछि। चम्चा त के गर्ने हो, च्याट्ट मासु भात
यो देखाउला पनि फेरि।
ट्याक्क मान्छे शिशिर। घिउ हाल्नुहोस् ए प्रभु, नेपाली घिउ त झ्वाइँ पारेर राख्ने हो।
नेपाली घिउ होइन बटर होला नि।
हाल्नुहोस् के, दालमा हाल्नुहोस् बरु घिउ, भातमा अन्त। हो धन्यवाद।
बटर भयो।
आज खसीको मासु भात खाइयो हातले धेरै पछि, लङ टाइम। फाइनल्ली हामी चाहिँ अब कोलम्बो मल आइपुग्यौँ है। अब कोलम्बो मलमा ट्याक्क एउटा स्याउ किनौँ भनेर पछाडि कोलम्बो मल हो, ट्याक्क पछाडि यता यही हाम्रो शिशिर सर होइन।
हामी चाहिँ गाइजहरू खै म उता ए यतापट्टि आयो
अब ल बाटो काटौँ है यता।
आयो गाइजहरू।
लगाइ चाहिँ अब पुरै पारामा दिने हो आज यार।
हामी चाहिँ
अन्डर 18 भयो नि कसैले फेरि नभन्नु नि फेरि।
एप्पल लिन आएको है, एप्पल, गोल्डन एप्पल,
स्याउ स्याउ गोल्डेन को कोलाई चाहिएछ भन्नु है।
golden apple हामी गोल्डन
ल हामी चाहिँ ट्याक्क अब कोलम्बो जाँदैछौँ, हेरौँ अब कुन चाहिँ कलर मनपर्छ होइन।
यस्तो रहेछ भिडियो
अब ट्याक्क पुरै हेर न नेपाली हो नि पारा फेरि। आज चाहिँ मैले ढाका टोपी नलाएको होइन, उसले चाहिँ फेरि पारा दिएर आइरह फेरि।
गाइजहरू। आज हामी चाहिँ एप्पल लिन आएको, एप्पल।
एप्पल खाने कि लाउने भन्ने कुरा हो।
ओहो हेर्ने हो कि जाने हो थाहा छैन है, लिने।
के को लिने भनेपछि लिने लिने हो कै, हेर्ने कहाँ हुन्छ। ल बाटो काटौँ है, गाडी त यस्तो रहेछ पुरै जामै लागेको रहेछ है। चट्ट कोलम्बो आइपुग्यो यार फाइनल्ली। आज चाहिँ थोरै खुसी छु किनभने आफ्नो पैसाले आफ्नो कमाइले चाहिँ आफ्नो कमाइले किन्दैछु नि त,
त्यतातिर भिडियो हाम्रो पनि बन्दैछ गाइजहरू। हामी चाहिँ कोलम्बो मल आइसक्यो।
त्यो पनि फेरि विश्वकै महँगो फोनमा पर्छ नि त, त्यही भएर विश्वको महँगो फोन लिन आउँदैछ हो।
आज चाहिँ हाम्रो काले किङले चाहिँ Apple लिने अरे, एप्पल
काले किङ is ब्याक. सक्छ सक्दैन नि फेरि, त्यही भएर
स्याउको चित्र भएको फोन लिने अरे। त्यही भएर म पनि पछि पछि आएको छु, सायद हेरौँ है, मलाई पनि मन पऱ्यो भने लिने भनेर आएको।
उता फेरि पुरै सक्दैन कि। म चाहिँ जसै 100% हो है, जस्तो सुकै जेसुकै कन्डिसनमा नि स्याउ चाहिँ लिने अवस्था हो।
कोलम्बो मल
अब यता पछाडिको दृश्य चाहिँ यस्तो छ। लगाइ अब मार्केटभित्र छिरौँ। मार्केटभित्र छिरिसकेपछि उता पछाडि चाहिँ स्टेडियम छ, ट्याक्क उता स्टेडियम अनि यता चाहिँ मल। कताबाट हो यार ढोका? फाइनल्ली आयो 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 केटो आयो। अब छिर्यो मलभित्र। आकाश चुम्ने छ यार मल पनि, यस्तो हेर्दा पनि ढाका टोपी खस्ला जस्तो। मोबाइल किन्न आएको हो यता ट्याक्क, अब यहाँ स्याउ किन्ने हो।
यहाँ हेरेर उता हेरेर जाने, अर्को हेरेर आउने र।
अब हानिदिने हो है। यस्तो गाह्रो भयो होइन, आइफोन 16 प्रो म्याक्स किन्दैछु होइन, किन्न चाहिँ यो कलरमा। अनि प्राइस देख्दा त यस्तो मन नै खिन्न हुनेछ होइन। अनि दुईवटा कुराले कि एक हिसाबले सोध्छु यो घर पैसा पठाइदिएको भए घर गर्थेँ भन्ने होइन, अनि घर अनि अर्को हिसाबले सोध्छु कि जिन्दगीमा सपना चाहिँ कहिले पुरा गर्ने, आफ्नो रहर चाहिँ कहिले पुरा गर्ने, त्यो भएको भएर आज चाहिँ म आफ्नो रहरलाई चाहिँ उस गर्दैछु। अनि पहिला एकचोटि नै आइफोन किन्ने बेला, आइफोन लिने बेलामा घरकै सल्लाह अनुसार होइन, मलाई यो आइफोन नलिक, आइफोन लिग्नुभन्दा बरु सुन लिक त्यो भन्नुहुन्थ्यो कि। अनि आइफोन, अनि मेरो फेरि रहर नै आइफोन भएको भएर आइफोन लिएँ होइन। अनि त्यो चाहिँ अब धेरै लामो समय भएपछि सकिएर जान्छ नि त। अहिले भन्छन् कि त्यो तैँले लिएर पुरा गर्नुहोस् भएको, त्यो सुन किनेको भए त अहिलेसम्म रहन्थ्यो, तैँले फोन किनिस् गयो, अहिले पनि किन, तर नकिन भन्दिनँ, तर सुन किन्यो भने चाहिँ सधैँको लागि हुन्छ, फोन किन्यो भने अब सधैँको लागि किन चाहियो र, मान्छेको जिन्दगी त सधैँको लागि छैन भने होइन, केही टाइमको लागि हो भने रहर चाहिँ मऱ्यो नि त त्यो, किन रहर चाहिँ मार्नु भएन नि त आफ्नो, किनभने सुन लाएर देखाएर हिँड्न मलाई त्यस्तो सोख छैन कि, एउटा फोन चाहिँ आफूले राम्रो फोन लिगौँ भन्ने, अनि फोन पनि फेरि संसारकै महँगो फोनमा पर्छ नि त, त्यो भएको भएर। अनि फाइनल्ली चाहिँ हामी मोबाइल मैले अनि साथीले पनि 14 13 भन्दै थियो, अनि मेरै मैले नै आइफोन किनिसकेपछि किन तिमी 13 14 किन्छौ, किनिसकेपछि 16 नै किन न, किनभने लेटेस्ट मोडल नै किन्नुपर्छ भनेको भएर साथीले नि 16 नै किन्दैछ होइन। हामी with together same colour phone किन्दैछौँ होइन, ढाका टोपी गाइज होइन। तर अब नेक्स्ट टाइम भेट्दा चाहिँ म पनि ढाका टोपी लगाएरै आउँछु, आज चाहिँ मिस भयो तिमीले भनेनौ। हो मलाई पनि ढाका टोपी लास्टै मनपर्छ। अनि हामी चाहिँ दुइटै आइफोन अब अनबक्सिङ गर्ने कि नगर्ने, अब यत्तिकै यहीँ ट्याकटुक गर्ने हो कि अनबक्सिङ गर्ने हो थाहा छैन है। अनबक्सिङ गरेको भिडियो हाल्ने हो कि अब यहीँ फेरि सिल तोड्ने अनि घर लगेर फेरि अनबक्सिङ गर्ने, त्यो थाहा छैन। टेम्पर ग्लास चाहिँ हाल्नुपर्छ। त्यही हो गाइज। लास्ट गाह्रो गाह्रो फिल भइरहेको यार, 2 महिनाको स्यालेरीले होइन पुरै फोन किन्दाखेरि त मन अलि लचक्क। 2 महिनाभरि काम गर्दा एक महिना एउटा फोनले यस्तो भावुक बनाइदियो यार कि उता
This Nurados Glorious 20 No, this is not Palmela.
यस्तो टेन्सन आमा फोनमा रहरले गर्दाखेरि रहर यस्तो
No. के हो?
1400-1500को फोन किन्नु भनेको not a joke यार।
अलमोस्ट नेपाली 2 लाख एबोभको फोन किनिरह।
खै मेरो जुत्ता, मेरो कहाँ हो जुत्ता?
तिमी जुत्ता खोजेर बस यार।
सेटिङ गर्नु भने मोबाइल
अलमोस्ट एक घन्टामा होइन, एक घन्टा घुम्यौँ होइन, एक घन्टा घुमेर 10 मिनट 15 मिनटको अन्तरालमा 3 लाख रुपियाँ झ्वाम एउटाको।
एक घन्टा धेरै भयो होला। दुईवटा चार लाख।
अब मेरो चाहिँ मेरो होइन, मेरो मात्र अलमोस्ट मेरो मात्र के एउटा मेरो, किनभने मैले उसले भन्दा धेरै सामान किनेँ नि त, एक झड्कामा चाहिँ झ्वाम पऱ्यो होइन।
उयो
उसले त उसको फेरि उसकै छ
मेरो त मोबाइल गयो, आमामामा मोबाइल लिएको, मोबाइल भन्दा नि अर्को टेन्सन दिएर मोरे।
यस्तो यस्तो के आ वान त यस्तो खुसी पनि खुसी भयो होइन। अनि त्यो पैसा गएको देख्दाखेरि चाहिँ यस्तो टाउको।
अब भ्लग नयाँ नयाँ भ्लग आउँछ, टाढा भ्लग।
अनि अब चाहिँ रेगुलर कन्टिन्यू भिडियो बनाउँछु भन्ने सोच बोकेर हिँडिरहेको छु होइन। सबैजनाले सपोर्ट चाहिँ गरिदिनु पऱ्यो कि, किनभने किङ is back होइन। त्यही भएको भएर सबैजना साथीहरूले सपोर्ट गरिदिनु, हेरिदिनु। त्यो फेसबुकमा 5-6 हजार सब्सक्राइबर ए फलोवर्स हुनुहुन्छ, टिकटकमा 4-5 हजार फलोवर्स हुनुहुन्छ होइन। कमसेकम एक सब्सक्राइब गरिदिनु नि यार, सब्सक्राइबले के नै गर्छ र? बरु तपाईँहरू भन्नु न, तपाईँहरूको सब्सक्राइब गर्नुपर्छ भने म गर्छु, किनभने मैले पनि अरूलाई सपोर्ट गरेर अरूको पनि त सब्सक्राइबर बढायो हो नि त।
कता हो?
किनभने सबैले सबैलाई सपोर्ट गर्यो भने चाहिँ सबै हुने हो नि त। अब मेरो भिडियो नराम्रो होला होइन, इम्प्रुभ हुँदै जाला, किनभने म चाहिँ भर्खर स्टार्टिङ हो, इम्प्रुभ हुँदै जाला। तपाईँहरूले चाहिँ भनिदिनु भयो भने चाहिँ सजिलो हुन्छ।
आज बुम किन भ्याइयो यहाँ।
अनि मैले पनि अरूलाई चाहिँ यस्तो भयो उस्तो भयो भनेर भनिदियो भने चाहिँ उसलाई पनि सजिलो हुन्छ नि त।
कता हो?
त्यही भएको भएर सबैले सबैलाई के, किनभने तँ मेरो तेरो भन्नुभन्दा नि सबै हामी भनेर हाम्रो तरिकाले सपोर्ट गऱ्यो भने चाहिँ सजिलो हुन्छ।
यता हो कि उता हो?
किनभने सबैले सबैको भिडियो हेरिदिने, सबैले सबैको सब्सक्राइब गरिदिने भने चाहिँ सब्सक्राइब पनि गेन हुन्छ, भिडियोमा भ्युज पनि पुग्छ, लाइक पनि हुन्छ नि त, सबै अप्सन खुल्छ नि त। त्यो भएको भएर सबैजनाले सबैलाई सपोर्ट गर्नु, मेरो भन्नु चाहिँ त्यही नै हो। अनि म चाहिँ अब रेगुलर कन्टिन्यू अब काममा जाँदा आउँदा भयो भने डेलीकै सानो भयो भने मिनी भयो भने बनाएर चाहिँ म पोस्ट गर्छु होइन। सबैजनाले टिकटकमा भएकोले टिकटकबाट भए पनि सपोर्ट गरिदिनु उता युट्युबमा गएर होइन।
हामी चाहिँ नि कहाँ हो?
अनि तपाईँ अब फेसबुकमा हुनेहरूले पनि फेसबुकमा फ्रेन्ड हुनुहुन्छ होइन, अनि सबैले सपोर्ट गरिदिनु न। 5000 फलोवर्स हुनुहुन्छ कि, 5000ले के गर्नु यार, त्यो एक बरु 10जना साथी किन नहोस् कि, पुरै प्रोपरली सपोर्ट गर्ने साथी भयो भने चाहिँ एकदम ठिक हुन्छ कि। किनभने भिडियो हाल्यो भने कपी लिङ्क अनि रिपोस्ट गरिदियो भने चाहिँ सबैलाई सजिलो हुन्छ नि त।
फाइनल्ली गाइस हामी यो बस पार्कमा आइपुग्यौँ। यस we are back.
सबैको भ्युज पनि जान्छ, सबैको भिडियो भाइरल पनि हुन्छ, सबैलाई भाइरल हुनु मन लाग्छ होइन।
इन्टरटेनमेन्ट ग्रुपको नवीनतम प्रस्तुति आउँदैछ अब केही महिनामा हामी।
अनि त्यही भएको भएर सबैले सबैले सबैलाई सपोर्ट गर्नु के एकदम।
यो लगेजहरू यही हो।
सबै यहीँ सबैभन्दा सस्तो लगेज पाउनु नि यही हो। त्यही भएको भएर सबैले सबैलाई सपोर्ट गर्नु। अब हामी चाहिँ मेट्रो चढेर अब काइसत्रे जान्छौँ होइन। अब साथीहरू पनि त एक दुईजना भेट्छु। अनि अब साथीहरू के छ कस्तो छ, मेरो साथीभन्दा नि साथीको साथीहरू गाउँलेहरू हो होइन। अब म चाहिँ उनीहरूसँग नयाँ हो, त्यही भएको भएर। ल गाइज फेरि कन्टिन्यू आउँछ होइन, साथीहरू भेटौँ, त्यस पछाडि के हुन्छ।
अब हामी चाहिँ आउनु चाहिँ आइफोनबाट।
गाइज ल हामी चाहिँ ठ्याक्कै काइसत्रे आइपुग्यौँ है। अब एकैछिन गफगाफ, त्यस पछाडि अनि चल्दै भाइ घरतिर। केटाहरू आइरहेछन्, म चाहिँ चिन्दिनँ। अब मेरो साथीको पनि साथीहरू है, अब I don't know के कसो भन्ने कुरा, नयाँ मान्छेहरू होइन। के छ दाजुहरू, दर्शन नमस्ते, के छ, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते, एकदम आरामै।
ओके सबै साथीभाइहरू एकदम ठिकठाक छ है ब्रदर।
मान्छेहरू केही छैन यार। कता हो? यहाँ ठ्याक्कै यो याल बसहरूको हो।
ल गाइज अब एकछिन हाम्रो मिटिङ हुन्छ, ट्याक्कै एकछिन गफ गाफ गर्ने, अनि त्यस पछाडि रिटर्न ब्याक घर। टोली चाहिँ कडा केटाहरू डन्नै भेट भयो है। अब
कडा फेरि कडा त्यसलाई।
यत्रो टोलीहरू सब
तिम्रो त यसै आइफोनले धेरै आएको त फोन हिरो हो।
पारा। नमस्ते है, फेरि हाम्रो यो भैँसी व्यापारीसँग भेट भयो है ठ्याक्क धेरै दिनपछि होइन।
हामी पनि छौँ भयो के को भोइस पेपर मात्रै होइन, सबैजना भेट पाइयो।
त नचिनेको के ठ्याक्क अनि बाटा बोलाइदिरहेको के व्यापारीसँग भेट भयो। ल केटा यस्तै छ, ल अहिले छुटौँ है त, ल ल ल बस फेरि भेटौँ ल,
ल
म वाट्सएप गर्छु ल तपाईँलाई।
ल ल कुरा गरौँ ल।
के अरे आयो केटी आयो।
यस्तो छ यार, थाहै नभइकन यस्तो अन the spot भेट के, यस्तो यार कस्तो माया लाग्छ यार यो टाइममा चाहिँ। यो हो कि बल्ल साथीभाइ, मलाई चाहिँ थाहा थिएन, मैले देख्दैन, उसले चाहिँ बोलाइदियो होइन, त्यही नै हो ठुलो कुरा।
म काम गरेको केटी खोजिरहेको छु।
गाइज आजको सबै कुरा सकिएर होइन, म सामान लिएर यो होटलमा राखेको सामान लिएर अनि ठ्याक्क म रुमतिर लागेँ। Bye everyone, good night. र भिडियो चाहिँ सबैजनाले हेरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब के के गर्न मिल्छ त्यो सबै गरिदिनु है। अब नाइट टाइम भयो, ठ्याक्क म अल्मेदा पार्कबाट ठडिएँ। Bye everyone, see you.